कोनिचिवा मिनासान, जापानिज गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी जापानी भाषाको एकदमै महत्त्वपूर्ण तर सबैजनालाई अप्ठ्यारो लाग्ने विषय केइगो अर्थात् सम्मान जनाउने भाषा शैलीको बारेमा सिक्दैछौँ। यदि तपाईँ जापानमा काम खोज्दै हुनुहुन्छ वा जापानिजहरूसँग कुराकानी गर्दा चाहिँ कहिलेकाहीँ सम्मानजनक शब्दहरू प्रयोग गर्ने तरिकाहरू थाहा नभएर अन्यलमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो है त। केइगो भन्नाले जापानिज भाषामा अरूलाई सम्मान देखाउन प्रयोग गरिने शब्दहरू र वाक्यका संरचनाहरू हुन् है त। जापानमा तपाईको सामाजिक स्थिति, उमेर वा सम्बन्ध अनुसार भाषा परिवर्तन गर्नुपर्छ। केइगो प्रयोग गर्नु भनेको अरूलाई सम्मान गर्नु हो है त। यो सबै कुराहरू यस भिडियोमा डिटेलमा म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। अब हेरौँ त केइगो भनेको के हो त? एउटा आदरपूर्ण भाषा हो हैन। यो कसले कस्तो अवस्थामा कहिले प्रयोग गर्ने त भन्दा केइगो भनेको श्रोता, लिसनर वा कसैप्रति आदर देखाउन प्रयोग गरिने अभिव्यक्तिहरू हुन् है त। वक्ता स्पिकरले आफ्नो सम्बन्ध र सामाजिक स्थिति हेरेर अर्को व्यक्तिप्रति आदर प्रकट गर्नुपर्छ है त। जस्तै केइगो प्रयोग गर्दा विचार गर्नुपर्ने तीनवटा कुराहरू छन्। जहिले पनि जुनियरले सिनियरहरूसँग कुराकानी गर्दा कसरी गर्ने, पहिलोपटक भेट्दा कसरी गर्ने र घर बाहिर र भित्रको कुराहरूमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा छ। सबैभन्दा पहिला छ जब वक्ता जुनियर हुन्छ। वक्ता भनेको बोल्ने मान्छे चाहिँ जब आफू जुनियर र श्रोता भनेको चाहिँ सुन्ने मान्छे चाहिँ सिनियर छ अथवा उच्च पदस्थको हुन्छ भने वक्ताले केइगो प्रयोग गरेर आदर प्रकट गर्नुपर्छ। भन्न खोजेको यदि तपाईंभन्दा ठुलो मान्छेसँग तपाईले कुराकानी गर्दै हुनुहुन्छ भने केइगोको प्रयोग गर्नुपर्छ। जस्तै तपाई सुपरभाइजर वा म्यानेजरसँग कुराकानी गर्दै हुनुहुन्छ, यस्तो अवस्थामा चाहिँ हामी केइगोको प्रयोग गर्छौँ। र अर्को छ जब श्रोता अपरिचित हुन्छ। भन्न खोजेको पहिलो पटक कसैलाई तपाईले भेट्दै हुनुहुन्छ। जब तपाई पहिलो पटक कसैसँग भेट्नुहुन्छ नजिकको सम्बन्ध नभएसम्म है त, एकदम नजिकको नहुँदासम्म चाहिँ हामी के गर्छौँ त भन्दा त्यस्तो बेलामा चाहिँ हामी केइगो प्रयोग गर्छौँ है त। अब केइगो प्रयोग गर्छौँ जब मान्छे नजिकिन्छ है, जब आफ्नोपन सुरु हुन्छ त्यसपछि चाहिँ भाषाहरूमा परिवर्तन हुन सक्छ है त। मन जितेको मान्छेलाई चाहिँ हामी केइगोको खासै युज गर्दैनौँ। वक्ताले आदर जनाउनु पर्यो भने चाहिँ यस्तो अवस्थामा पनि केइगोको प्रयोग गरिन्छ है त। र अर्को छ 3 नम्बरमा उची र सोतोको सम्बन्ध। उची भनेको कस्तो हुन्छ र सोतो भनेको कस्तो हुन्छ भन्दा जापानमा तपाईको परिवार, कम्पनी वा समूहलाई चाहिँ उची भनिन्छ। भन्न खोजेको वक्ताको परिवार, कम्पनी आदि उची अर्थात् भित्रको समूह मानिन्छन् है त। आफ्नो भित्रको समूह, आफ्नो सर्कलको मान्ने भयो। अरू व्यक्ति वा समूहहरू चाहिँ सोतो अर्थात् बाहिरी मानिन्छन् है त। अब जब तपाईले भित्र उचीको व्यक्तिबारे बाहिरका, जस्तो यो उची भनेको परिवार कम्पनीको बारेमा चाहिँ के भन्दा बाहिरका व्यक्तिहरूसँग कुराकानी गर्नु पर्यो। जस्तै मेरो परिवारको बारेमा, मेरो कम्पनीभित्रका व्यक्तिहरूको बारेमा मैले बाहिरी व्यक्तिहरूसँग कुराकानी गर्दा चाहिँ त्यो बेलामा त्यो व्यक्ति जति सिनियर भए पनि हामीले जुन कुराकानी गर्छौँ नि घरभित्रको वा कम्पनीको मान्छे जति नै ठुलो मान्छे भए पनि त्यति बेला चाहिँ केइगोको प्रयोग गर्न हुँदैन। किनभने उचिनो हितो भनेको चाहिँ के हो भने आफूभन्दा ठुला बडा भए तापनि आफ्नै भएकोले गर्दा नजिकको व्यवहार गरिन्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामी केइगोको प्रयोग गर्नु हुँदैन है त। जब तपाईँ बाहिरी मान्छेसँग कुराकानी गर्दै हुनुहुन्छ भने आफ्नै समूहका मान्छेहरूलाई चाहिँ सम्मानजनक रूपमा बोलाउनु पर्दैन है त। त्यसरी बुझ्नुहोला। उचीले चाहिँ उचीभित्रको कुरा, उचीभित्रका मान्छेहरूको कुरा सोतोको मान्छे, बाहिरको मान्छेलाई गर्नु पर्यो भने सम्मानजनक अथवा केइगोको प्रयोग गर्नु पर्दैन है त। अब यो केइगोलाई चाहिँ मुख्यतया तीन भागमा विभाजन गरिएको छ। अहिले हामी यो लेसन 49 मा सोङकेइगो भन्छौँ, जो अरूलाई आदर जनाउने शैली हो हैन। जब हामी अरूलाई अरू क्रियालाई सम्मान साथ व्यक्त गर्छौँ, जस्तै इकिमासलाई इकु भन्दा इरास्यारु, हैन, युलाई ओस्यारू जस्ता शब्दहरूको युज हुन्छन्। र अर्को छ केन्ज्योगो, हैन। केन्ज्योगो भनेको आफूलाई विनम्र रूपमा प्रस्तुत गर्ने शैली हो, है त। जब हामी आफूलाई चाहिँ आफ्नो क्रियालाई विनम्र रूपमा प्रयोग गर्छौँ, भन्न खोजेको म जान्छु भन्नु पर्यो अथवा मैले भन्छु भन्नु पर्यो भने हैन, हामीले के गर्ने त भन्दा मौसीमास, माइरीमास जस्ता शब्दहरूको युज गर्छौँ, है त। त्यो चाहिँ लेसन 50 मा तपाईलाई म सिकाउने छु। र अर्को छ त्यही नैको, सामान्यतया सबैलाई आदरपूर्वक बोल्ने शैली, जस्तै अहिलेसम्म हामीले पढिरहेको मास फर्म, देश जस्ता शब्दहरू चाहिँ तिनीहरू के हुन् त पोलाइट फर्महरूलाई चाहिँ हामी त्यही नै गो भन्छौँ, है त। यो लेसनमा हामी सोङ्केगो, अरूलाई धेरै विशिष्ट एकदमै आदर जनाउने शब्दहरूको बारेमा पढ्छौँ। यो चाहिँ प्राय कस्टमरहरूलाई, आफ्नो कम्पनीको ठुलो व्यक्तिहरूलाई सम्मान दिएर बोलाउँदाखेरि चाहिँ यसको प्रयोग हुन्छ, है त। अब सोङ्केगोको बारेमा हेरौँ। यसलाई चाहिँ हामी सम्मानित अभिव्यक्ति अथवा रेस्पेक्टफुल एक्सप्रेसन भनेर भन्छौँ। सोङ्केगो निकै मान दिनुपर्ने व्यक्तिहरूसँग बोलिने अभिव्यक्ति हो, है त। एकदमै मान दिने मान्छेहरूलाई चाहिँ मान्छेहरूसँग चाहिँ बोलिने हो। अरूलाई निकै उच्च आदर गरेर बोल्नुपर्दा, कोही मान्छेलाई धेरै नै रेस्पेक्ट गरेर बोल्नुपर्दा चाहिँ सोङ्केगोको प्रयोग गरिन्छ। यसमा चाहिँ ग्राहक आफूभन्दा पदमा निकै ठुलो मान्छे तथा आफूले काम निकाल्नुपर्ने व्यक्तिहरू हुन्छ नि, काम लगाउनु पर्ने मान्छेहरूलाई अलिकता सम्मान तरिकाले भन्नुपर्दाखेरि यसको प्रयोग हुन्छ। अब भर्बहरूलाई चाहिँ सोङ्केगोमा परिवर्तन कसरी गर्ने त, है त। अब फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप भर्बलाई सोङ्केगोमा परिवर्तन गर्ने एकदमै महत्त्वपूर्ण र तपाईहरूलाई गाह्रो लाग्ने यो परिवर्तन गर्ने तरिकाहरू चाहिँ म तपाईहरूलाई सिकाउँदैछु। राम्रोसँग हेर्नुहोला है त, त्यति गाह्रो छैन। यो फर्मुलालाई बुझ्नुभयो भने एकदमै सजिलो छ। एकमा हेरौँ त, रेस्पेक्टफुल भर्बहरू कर्मवाच्यहरू, जस्तै कर्मवाच्य क्रियाहरू सबै सम्मानित क्रियाको रूपमा प्रयोग गरिन्छ। अब भर्बको मासलाई रेस्पेक्टफुल भर्ब र प्यासिभ भर्बमा परिवर्तन गर्ने तरिका उस्तै हुन्छन्। त्यसैले यो चाहिँ सम्मानित अभिव्यक्तिहरू अथवा सम्मानजनक क्रियाहरूलाई चाहिँ के गर्ने त भन्दा सबैलाई सेकेन्ड ग्रुपमा पर्ने भएको हुनाले सेकेन्ड ग्रुपकै तरिकाले हामी अरू स्ट्रक्चरहरूमा पनि परिवर्तन गर्छौँ। अब फर्स्ट ग्रुप भर्बलाई चाहिँ के गर्ने त भन्दा एकदम सजिलो छ। पहिला चाहिँ भर्बको मासलाई हटाउने र ई साउन्डलाई आ साउन्डमा बदल्ने। जस्तो हामीले नाइ फर्ममा लाँदा ई स्वरलाई आ स्वरमा चेन्ज गरेका थियौँ नि, हो, ई स्वरलाई आ स्वरमा चेन्ज गरेर रेमास जोड्ने हो। जस्तै यदि ई आएको छ स्वयं भने त्यस्तो अवस्थामा हामी वा राख्छौँ, जस्तै इवानाई सुवानाई भने जस्तै यदि ई चाहिँ आफू स्वयं आएको छ भने वा हुन्छ। यी बाहेक अरू ई स्वर भएका अरू व्यञ्जन वर्णहरू आएका छन् भने त्यसलाई के गर्ने, आ स्वरमा लाने हो। ई मासको इवारे मास हैन, किकी मासको किकारे मास है त। अब यसरी हामी आ स्वरमा लगेर रेमास जोड्दाखेरि यस्तो खालको प्याटर्न बन्छ। ई मास भन्छु, इवारे मास भनिसिन्छ अथवा भन्नुहुन्छ, भनिसिन्छ, एकदमै आदरपूर्वक भनेको है त, एकदम पोलाइट रेस्पेक्टफुल फर्म भनिन्छ एकदमै। अब यसपछि अर्को छ सेकेन्ड ग्रुप भर्बलाई बनाउने, मासलाई मात्र हटाएर रारेमास थपिदिने। हामीले पहिला पनि पढिसकेका थियौँ नि, रारेमास भनेको के त भन्दा खाना केही बनाउँदा पनि युज भएको थियो, त्यस्तै हुन्छ तर अर्थ भने फरक दिन्छ है त। जस्तै मिमास छ भने मिरारेमास, र थर्ड ग्रुप भर्बलाई बनाउँदाखेरि चाहिँ किमासको कोरारेमास हुन्छ, सिमासको चाहिँ फेरि देखिमास हुँदैन है, नझुक्किनु होला, सारेमास हुन्छ, सारेमास हुन्छ। जस्तै ओतोसान वा नान्नो सिगोतो ओ सारेतेइमासका, तपाईहरूलाई इन्टरभ्यूमा पनि क्वेसनहरू सोध्न सक्छ। ओतोसान वा नान्नो सिगोतो ओ सारेतेइमासका, सितेइमासकाको फर्म के भयो त सारेतेइमासका। तपाईको बाबा के पेसा गर्दै होइसिन्छ, होइसिन्छ भन्ने अर्थ दिने भयो है त। यता चाहिँ कोरारेमास भनेको आइसिन्छ, सारेमास भनेको गरिसिन्छ, यस्तो खालको प्याटर्न हुन्छ है। माया सानवा मो खाएरारेमास्ता, खाएरारेमास्ता, खाएरीमास भनेको के त फर्कनु, खाएरीको आस्वरमा लाँदा रा भयो, र रेमास जोड्दाखेरि खाए रारेमास्ता, मायाजी अघि नै फर्किसक्नुभयो हैन भनेर भन्दाखेरि एकदमै आदर गरेर भन्ने तरिका हो है त। यो त थियो भर्बको फर्स्ट सेकेन्ड थर्ड ग्रुपलाई चाहिँ के त केइगोमा परिवर्तन गर्ने तरिकाहरू। अब अर्को हेरौँ त, यदि भर्बको मास फर्ममा मासलाई हटाएर नि नारीमास गर्दाखेरि के हुन्छ त? हो, गरिबक्सिन्छ भन्ने अर्थ दिन्छ। यो पनि के हो त एकदमै आदर गरेर भन्ने तरिका हो। यो चाहिँ हामीले अहिले योभन्दा अगाडि बनाएको माथिल्लो कर्मवाच्यभन्दा अझ बढी सम्मान दिएर भन्दाखेरि युज हुने हो है त। अब यसमा के हुन्छ एकचोटि हेरौँ। जस्तै भर्बको मासलाई हटाउने हो र नि नारीमास जोड्नु एकदमै सजिलो छ। ल हेरौँ त, कोच्यो सेन्सेई वा ओखाइरी नि नारीमास्ता, प्रिन्सिपल अघि नै घर फर्किबक्सिनुभयो भन्ने अर्थ हुने हो। कोच्यो सेन्सेई वा ओखाइरी नि नारीमास्ता हैन हो। कोच्यो सेन्सेई भनेको चाहिँ के त भन्दा प्रधानाध्यापक हैन अथवा प्रिन्सिपल सर चाहिँ अघि नै घर फर्किबक्सिनुभयो भन्न खोजेको है त। फर्किनु भयो भन्ने नै हुन्छ, तर अलि बेसी नै पोलाइट फर्ममा दिएको यो चाहिँ। कोनो एनपिचु ओ ओचुखाइ नि नारीमासका हैन, कोनो एनपिचु ओ ओचुखाइ नि नारीमासका, यो पेन्सिल प्रयोग गरिबक्सिनुहुन्छ, प्रयोग गरिसिन्छ भनेर भन्न सकियो है त। गरिसिन्छ भन्दा अझ बेटर होला। सेन्सेई वा इमा ओहानासी नि नात्ते इमास, सेन्सेई वा इमा ओहानासी नि नात्ते इमास, सर अहिले कुरा गरिरहनु भएको छ हैन भन्ने अर्थ हुने भयो। अब यो गरिबक्सिनुहुन्छ भन्ने अर्थ अलिकता हामीलाई यो गरिबक्सिन्छ भन्ने अर्थ चाहिँ अलि नै धेरै पोलाइट जस्तो लागेको भएर मात्रै मैले राखेको हो, तर आफ्नो आफ्नो क्षेत्र अनुसार चाहिँ कसैलाई रेस्पेक्ट गरेर बोलाउने तरिकाहरू फरक हुन्छ। तर म नर्मल्ली चाहिँ हाम्रोतिर चाहिँ यो सर अहिले कुरा गरिरहनु भएको छ भन्ने यस्तो खालको कुराहरूलाई पनि हामी रेस्पेक्ट तरिकाले नै भन्छौँ। आफ्नो आफ्नो तरिका हो, तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यो तरिकाले युज गर्न सक्नुहुन्छ है त नेपाली भाषामा। तर जापानिज भाषामा चाहिँ सबै एउटै नै हुन्छ। यसपछि केही क्रियाहरूमा चाहिँ यो प्याटर्न प्रयोग गर्न मिल्दैन, नि नारीमासको प्रयोग गर्न मिल्दैन है त। अब त्यस्तो अवस्थामा हामी के गर्छौँ त भन्दा मास अघि एउटा मात्र अक्षर भएको जस्तै सेकेन्ड ग्रुप भर्बमा भएका सबै होइनन्, जुन चाहिँ एउटा मात्रै अक्षर भएको मिमास र नेमास जस्ता, साथै किमास आउनु, सिमास गर्नु र थर्ड ग्रुपका दुईटा, यिनी भर्बहरूमा चाहिँ के हुन्छ भने यी क्रियाहरूमा यो प्याटर्न नचल्ने हुनाले उनीहरूको आफ्नै विशेष सम्मानजनक शब्द प्रयोग गर्नुपर्छ। यिनीहरूको लागि छुट्टै नै सम्मानजनक शब्दहरू छन्। अब म तपाईँहरूलाई सामान्य क्रियाबाट सम्मानजनक शब्दमा चाहिँ कसरी चेन्ज हुन्छ, त्यसलाई चाहिँ कसरी हामी सामान्य क्रियालाई चाहिँ सम्मानजनक क्रियामा कसरी चाहिँ बोल्छौँ भन्ने कुरा हेरौँ है त। अब सामान्य क्रियाको सम्मानजनक रूप कस्तो हुन्छ त? जस्तै मिमास भन्ने छ। मिमास भनेको हेर्नु भन्ने हुन्छ हैन, मिते कुदासाई भन्छौँ नि, हो हेर्नुहोस् भन्दा। अब तर सम्मानजनक रूपमा कसैलाई भन्दा कसरी भन्ने त भन्दा गोरान्नी नारीमास, गोरान्नी नारीमास भन्नुपर्छ है त। हो, मिनी नारीमास कहिल्यै पनि हुँदैन। यसको चाहिँ आफ्नै सम्मानजनक रूप भएको हुनाले मिमासलाई गोरान्नी नारीमास। नेमास, नेमासको के हुन्छ होला त? हो, ओयासुमिनी नारीमास। मैले इक्जाम्पलमा पनि तपाईँहरूलाई भनेको छु ओयासुमी भन्नेवालामा हो, ओयासुमिनी नारीमास भनेको सुत्नुहुन्छ। नेमासको एकदमै सम्मानजनक रूप हो ओयासुमिनी नारीमास। किमास आउनु है त, माथिको थियो, हामीले यसमा भनेका थियौँ मिमास, नेमास, किमास र सिमासको है त। अब किमास भनेको आउनु हो, तर यहाँ चाहिँ हामी किमासलाई के भन्छौँ त? इरास्याइमास हैन, ओइदेनी नारीमास, यो दुईटै चाहिँ आउनुहुन्छ भन्ने सम्मानजनक रूपहरू हुन्। अब तपाईँहरूले यसलाई के गर्नु पर्यो त? याद गर्नु पर्यो। मिमासको गोरान्नी नारीमास, नेमासको ओयासुमिनी नारीमास, किमासको इरास्याइमास अथवा ओइदेनी नारीमास भनेर याद गर्नु पर्यो है त। र अब लास्टमा एउटा छ सिमासको के हुन्छ त? हो, नासाइमास हुन्छ है त। गर्नुहुन्छ भन्दा नासाइमास भन्ने हुन्छ। अब तपाईँ जापानको रेलहरू चढ्दै हुनुहुन्छ भने तपाईहरुलाई त्यति बेला सामान नछुट्ने गरी भनेर भन्दाखेरि वासुरेमोनो ओ नासाइमासेन योनी भनेर भनिरहेको हुन्छ। यदि तपाईहरु अहिले ट्रेन चढ्दै हुनुहुन्छ भने मेरो यो शब्दलाई चाहिँ ख्याल गर्नु होला है त। ट्रेनमा पनि सिमासलाई कस्टमरहरूको लागि चाहिँ नासाइमासको प्रयोग गरिरहेको हुन्छ। हो, त्यही भएर हामी पनि कुनै कस्टमरहरूसँग कुराकानी गर्दाखेरि चाहिँ यस्ता खालका सम्मानजनक रूपहरूको बारेमा जानेर प्रयोग गर्दा एकदमै राम्रो हुन्छ। अब यसपछि अर्को हेरौँ त, स्पेसल रेस्पेक्टफुल वर्डहरू, त्यही सम्मानजनक वर्डहरू छन्, अरू पनि छन् है त। कस्तो कस्तो अवस्थामा चाहिँ हामी सम्मानजनक वर्डहरूको बारेमा कुराकानी गर्छौँ त? विशेष खालका क्रियाहरू जसका आफ्नै सम्मानित क्रियाहरू छन्, ती के के हुन् त भन्दा सामान्य क्रिया पहिला हेरौँ त। इकिमास जान्छु, किमास आउँछु र इमास हुनु रहनु। यो सबै इकिमास, किमास र इमासको एउटै शब्द छ सम्मानजनक, त्यो हो के त? इरास्याइमास। इरास्याइमास है त। जाँदा पनि आउँदा पनि र कोही व्यक्ति त्यहाँ छ भनेर भन्नुपर्दाखेरि पनि हामी यसलाई इरास्याइमास भनेर पढ्छौँ। त्यसपछि अर्को छ ताबेमास खानु, नोमिमास पिउनु। हो, यो दुईवटाको पनि एउटै शब्द छ, त्यो हो मेसी आगारिमास। मेसी आगारिमास हैन। यो चाहिँ के भयो त? ताबेमास र नोमिमासको सम्मानजनक रूप। त्यस्तै अरू थुप्रै त्यस्ता क्रियाहरू पनि छन् जसलाई चाहिँ हामी सामान्य क्रियालाई सम्मानजनक रूपमा बदल्न सक्छौँ। इमास भनेको भन्नु, भन्नुहुन्छ, यसलाई चाहिँ हामी ओस्याइमास, ओस्याइमास भन्छौँ है त। सित्तेइमास भन्ने छ चिन्नु, चिनेको छु, चिनिरहेको छु, चिनजान छ भन्ने अर्थलाई गोजोन्जी देश, गोजोन्जी देशका हैन, आनोकाता ओ गोजोन्जी देशका, उहाँ व्यक्तिलाई चिन्नुहुन्छ, चिनिसिन्छ भनेर एकदमै सम्मानजनक रूपमा भन्नुपर्दा। कुरेमास, कुरेमास भनेको दिनु, कुदासाइमास हैन दिसिन्छ भनेर आफूलाई कसैले केही कुरा दिनुहुन्छ भन्दा दिसिन्छ भन्दा चाहिँ कुदासाइमासको प्रयोग हुन्छ। जस्तै हेरौँ त, वात्तो सेन्सेई वा जिमुस्यो नि इरास्याइमास, वात्तो सेन्सेई वा जिमुस्यो नि इरास्याइमास। वात्तो सेन्सेई चाहिँ अफिसमा होइबक्सिन्छ, होइसिन्छ है त, हुनुहुन्छ भन्ने अर्थ नै हो, तर धेरै पोलाइटमा भनेको है त, त्यसरी बुझ्नु होला। अब यसपछि अर्को हेरौँ त, नोटमा छ इरास्याइमास, नासाइमास, कुदासाइमास र ओस्याइमास चाहिँ पहिलो समूहका क्रियाहरू भए तापनि यिनीहरूलाई भबको रुट फर्म र भबको नाइ फर्ममा परिवर्तन गर्दा भने रा लाइनको प्रयोग गरिन्छ। बुझ्नुभयो त? बुझ्नु भएन हो। अब यसलाई चाहिँ भन्न खोजेको चाहिँ कस्तो अवस्थामा रा लाइनको प्रयोग गर्ने त भन्नाले भबको रुट फर्ममा परिवर्तन गर्दा चाहिँ जुन इ छ नि, इरास्याइमासको इ, त्यसलाई चाहिँ के गर्नु पर्यो? रु, र भबको नाइ फर्ममा परिवर्तन गर्नु पर्यो भने इलाई चाहिँ रामा परिवर्तन गर्नुपर्छ। ल अब चाहिँ यिनीहरूको इक्जाम्पलहरू सहित तपाईँहरूलाई बुझाउँछु है त। अब यसमा के भनेछ भने यदि रुट फर्ममा लानु पर्यो भने चाहिँ इ आएको छ भने जस्तो यो इ, इरास्याइमासको इ, नासाइमासको इ, कुदासाइमासको इ, ओस्याइमासको इ आएको छ भने रुट फर्ममा है, रुट फर्म बनाउँदा यो इ को सट्टामा हामी मास हटाएर रु राख्छौँ। तर भबको नाइ फर्म बनाउँदाखेरि पछाडि चाहिँ हैन के गर्छौँ भने इ को सट्टामा रा थप्छौँ। कसरी त? ल एउटा टेबलमा हेरौँ है त। यहाँ चाहिँ मास फर्म, ते फर्म, रुट फर्म र नाइ फर्म गरेर चारवटा बक्सहरू दिएको छ, चारवटा रोहरू छ। यसमा हेरौँ त, पहिला इरास्याइमास, यो सबै मासलाई यहाँ राखेको छ, इरास्याइमास, नासाइमास, कुदासाइमास र ओस्याइमास। इरास्याइमासको अर्थ तपाईँहरूलाई थाहा छ नि हैन, जानु, आउनु र हुनु, रहनु भन्ने अर्थ हुन्छ। नासाइमास भनेको सिमासको एकदमै सम्मानजनक रूप हो नासाइमास।
कुदासाई मास भनेको के हो त? कुरे मासको सम्मानजनक, र ओस्याई मास भनेको ई मास भन्नुको ओस्याई मास हुन्छ। अब यिनीहरूलाई ते फर्ममा लाने तरिका सजिलो छ। ई भएको हुनाले मासको अगाडि ई भएको हुनाले सबैलाई हामी इचिरित्तेकै तरिकामा लान्छौँ। तपाईहरुलाई थाहा छ नि, ते फर्ममा लाँदा इचिरित्ते, मिनी बिन्दे, कि इते, गीलाई इदे र सीलाई सिते बनाउने फर्ममा पढेका थियौँ नि हैन। हो, यसमा चाहिँ सबैको अगाडि मासको अगाडि ई आएको हुनाले हामी सानो चु ते जोड्छौँ, इरास्यात्ते। अब इरास्यात्ते भइसकेपछि रुट फर्ममा के हुन्छ त? यो ई केमा चेन्ज हुन्छ भनेको थियौँ हामी माथि, रुमा हो। ईलाई हटाएर रु लेख्ने भएको हुनाले इरास्या ईको ठाउँमा इरास्यारु, इरास्यारु बनाउनुपर्छ है त। यसमा नझुक्किनु होला, यो टेबल एकदमै महत्त्वपूर्ण छ। हामी केइगो फर्मलाई चाहिँ हामी रुट फर्ममा, ते फर्ममा, नाइ फर्ममा पनि चेन्ज गरेर बोल्न सक्छौँ। त्यसैले यदि तपाईँ त्यसरी बोल्न चाहनुहुन्छ, ते फर्ममा, रुट फर्ममा र नाइ फर्मको प्रयोग गर्न चाहनुहुन्छ भने यो तरिका तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ है त। यदि बुझ्नु भएन भने यो भिडियोलाई दुईचोटि तीनचोटि दोहोऱ्याएर हेर्नुहोला, पक्का बुझिन्छ। ई को ठाउँमा रु राख्ने, नाइ फर्म बनाउँदा के गर्ने? रा राखेर नाइ गराउने हो। नाइ फर्म भन्दा बित्तिकै ई को ठाउँमा रा राख्ने, नाइ बनाउने। ईलाई आ स्वरमा परिवर्तन गर्ने होइन, ईलाई राले चेन्ज गर्ने हो, ई को सट्टामा रा राख्ने। ल हेरौँ त, इरास्याइमास, इरास्यात्ते यहाँसम्म बुझ्नु भएको छ, इचिरित्ते लागेको। त्यसपछि यहाँ इरास्यारुमा के गर्यो त? इरास्याई हुनुपर्थ्यो नि यहाँको, यो ई को सट्टामा रु, इरास्यारु। अब अर्को छ नाइ बनाउँदा के गर्ने रे? नाइ फर्ममा हो रा लगाएर नाइ थप्ने, इरास्यारानाई, इरास्यारानाई, होइसिन्न, हुनुहुन्न है त, गइसिन्न, आइसिन्न जस्तो शब्दहरूको युज गर्दाखेरि चाहिँ यसको हुने भयो। अब अर्को छ नासाई मासलाई बनाउने तरिका, सेम तरिका हो। नासात्ते, नासार, नासार गर्नुलाई नासार, नासारानाई, ईको ठाउँमा रा गर्ने, नाइ गराउँदा, अनि रुट फर्ममा चाहिँ के हुन्छ? ईलाई हटाएर रु गर्ने। कुदासाई मास, कुदासाई मास, कुरे मासको सम्मानजनक अभिव्यक्ति दिने एउटा चाहिँ शब्द हो, सम्मानजनक शब्द कुदासाई मास। कुदासात्ते, अब ई हटाउँदा के हुने भयो त? कुदासारु, र नाइमा चाहिँ रा लेखेर नाइ थप्ने, कुदासारानाई, कुदासारानाई। अर्को छ ओस्याइमास, ओस्यात्ते, ओस्यात्तेइमास हैन। केही कुरा भन्दै हुनुहुन्छ भन्दा ओस्यात्तेइमास अथवा ओस्यारु, ओस्यारु, ईलाई रुमा लयो। अर्को छ ओस्यारानाई, ओस्यारानाई। यसरी चाहिँ हामी के गर्यौँ त भन्दा भर्बको रुट फर्ममा, ते फर्ममा, नाइ फर्ममा परिवर्तन गर्न सिक्यौँ है त। यदि तपाईहरुलाई यसमा एकदमै गाह्रो भइरहेको छ भने यो भिडियो एकदमै उपयोगी हुन्छ। जस्तै वात्तो सेन्सेई वा टेनिसु ओ नासाइमासु का, वात्तो सेन्सेई वा टेनिस ओ सिमासु का लाई के त नासाइमासु का, वात्तो सर टेनिस खेलिसिन्छ भनेर सोधेको है त। इए नासारानाई तो ओमोइमास हो। यसरी चाहिँ नाइ फर्मको प्रयोग चाहिँ यस्तो अवस्थामा युज गर्न सकिन्छ। हामीले पहिला पढिसकेका छौँ, भर्बलाई रुट फर्ममा राखेर थुप्रै स्ट्रक्चरहरू बनाउन सिकेका थियौँ नि। हो, त्यस्तै खालको स्ट्रक्चरमा चाहिँ एकदमै पोलाइट फर्ममा बोल्नु पर्दा चाहिँ हामी यसरी बनाउँछौँ है त। यो इक्जाम्पलले तपाईँहरूलाई बुझ्न सजिलो भयो होला। इए नासारानाई तो ओमोइमास, अह खेलिसिन्न जस्तो लाग्छ है त। अब यसपछि अरू पनि हेरौँ, थुप्रो छ। 4 नम्बरमा भर्बको मासको मासलाई हटाएर कुदासाई भन्ने हुन्छ। अब तपाईहरुले पहिला के त भर्बलाई ते फर्ममा राखेर कुदासाई भनेर लेसन 14 मा पढ्नुभएको थियो। कसैलाई कुनै पनि काम गर्नुहोस् भनेर हैन एउटा अर्डर दिँदाखेरि अनि यस्तो गर्नुहोस् भनेर निर्देशन दिनुपर्दा चाहिँ के त भर्बको ते फर्म कुदासाई भनेर लगाएका थियौँ। जस्तै ताबेते कुदासाई, ओसिएते कुदासाई भनेका थियौँ नि। तर यसमा चाहिँ गरिबक्सियोस् भनेर एकदमै आदरपूर्वक भन्ने हो। सम्मानित रूपमा कसैलाई कुनै कार्य गर्न निर्देशन दिँदा अथवा केही गर्न आमन्त्रण गर्दा यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै कसरी गर्ने त भन्दा भबको मासलाई हटाउने, कुदासाई लाउने। कोचिरानी ओसुवारी कुदासाई, ओसुवारी कुदासाई हैन। अब ओसुवारी कुदासाई भनेको यहाँ बसी बक्सियोस् भन्ने भयो। मेरुदे ओ ओकुरी कुदासाई, मेरुदे ओ ओकुरी कुदासाई, इमेलबाट पठाइबक्सियोस् हैन। हो, यस्तो अवस्थामा चाहिँ हामी ओ भनेको पोलाइट, एकदमै पोलाइट रेस्पेक्ट गरेर भबलाई चाहिँ भबको अगाडि ओ राख्छौँ र मासलाई हटाउँछौँ हैन। जस्तै आचिरा कारा ओहाइरी कुदासाई, ओहाइरी कुदासाई, हाइटे कुदासाई भन्न खोजेकोमा हामी हाइरीमासको अगाडि ओ लगाएका छौँ, ओकुरीमासको अगाडि ओ लगाएका छौँ, सुवारीमासको अगाडि ओ लगाएका छौँ हैन। ऊ त्यहाँबाट त्यताबाट प्रवेश गरिबक्सियोस्। सबै विशेष क्रियाहरू यो स्वरूपमा प्रयोग गर्न मिल्दैन है त, सबैमा चाहिँ यो प्रयोग गर्न मिल्दैन। जस्तै केही अपवादहरू छन्, मेसी आगारीमास हैन, मेसी आगारीमास, गोरान्नी नारीमास, जुन चाहिँ परिवर्तन हुँदाखेरि चाहिँ हामी हैन ओ मेसी आगारी कुदासाई, कृपया खाइबक्सियोस् हैन। अर्को गोरान कुदासाई के त, कृपया हेरिबक्सियोस्। यसरी चाहिँ यो दुईवटा सम्मानजनक स्वरूपहरूलाई यिनीहरूलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ। यस्तो अवस्था यसरी चाहिँ परिवर्तन हुँदैन। जस्तै मेसी आगारी मासलाई ओ मेसी आगारी कुदासाई गर्न सकियो, गोरान्नी नारी मासलाई के गर्न सकियो त, गोरान कुदासाई हुने भयो। अब यस्तो अवस्थामा चाहिँ गोरान्नी नारी मासको गोरान्नी नारी कुदासाई नहुने भएन, गोरान कुदासाई ओ मेसी आगारी कुदासाई यसरी बनाउन मिल्ने भयो है त। अर्को हेरौँ त, अब नाउन, एडजेक्टिभ र एडभर्बहरूमा चाहिँ सम्मानजनक अभिव्यक्तिहरू कसरी गर्ने, सम्मानजनक रूपमा कसरी प्रयोग गर्ने त भन्ने कुरा हेरौँ है त। अब क्रियापदको अतिरिक्त तिनीहरू बाहेक अरू के त भन्दा केही नामहरू छन् अनि केही विशेषणहरू र केही क्रिया विशेषणहरू जसलाई एडभर्ब भन्छौँ हामी, यिनीहरूलाई पनि अघि ओ वा गो लगाएर सम्मानित अभिव्यक्तिको रूपमा प्रयोग गर्न सकिन्छ है त। अब ओ कस्तो अवस्थामा लाउने र गो चाहिँ कस्तो अवस्थामा लाउने त भन्दा यदि तपाईँ जापानी मूल भन्न खोजेको जापानिज ओरिजिन हैन कुनियोमीका शब्दहरूमा चाहिँ ओ लगाउनु पर्यो र चिनिया मूलका चाइनिज ओरिजिनलाई चाहिँ ओनियोमी भनिन्छ, त्यसमा चाहिँ हामी गो शब्दहरूको चाहिँ शब्दहरूमा गोको प्रयोग गर्छौँ। जस्तै हेरौँ त, ओ प्रयोग भएका शब्दहरू जुन चाहिँ कुनियोमी हुन् भन्न खोजेको जापानिज मूलका शब्दहरू हुन्। तपाईहरूलाई यसको बारेमा थाहा छैन भने जसले खान्जी चाहिँ पढ्न सुरु गर्नुभएको छ उहाँहरूलाई कुनियोमी र ओनियोमीको बारेमा राम्रोसँग थाहा छ होला है त। यदि थाहा छैन भने पनि जापानिज भाषामा हामी दुई तरिकाले चाहिँ खान्जीहरूलाई उच्चारण गर्छौँ, कुनियोमी र ओनियोमीमा हो। त्यस्तै चाहिँ आज पनि हामी ओ र गोको प्रयोग गर्दाखेरि चाहिँ हामी कुनियोमी र ओनियोमीलाई छुट्टा छुट्टै तरिकाले प्रयोग गर्छौँ। जस्तै ओमा प्रयोग भएका शब्दहरू के के छन् त ल हेर्नुहोस् त। जस्तै नाउनमा आउने शब्दहरू चाहिँ ओकुनी, कुनी भनेको देश, ओकुनी, नामाए, ओनामाए, ओसिगोतो है त, यिनीहरू हुन्। अब ना एडजेक्टिभमा प्रयोग हुने जस्तै ओगेङ्की हैन, ओज्योज जान्ने, ओहिमा फुर्सद, र यी एडजेक्टिभमा भएका चाहिँ ओ इसोगासी, ओ वाखाए हैन। अब गो प्रयोग हुने भन्न खोजेको चाइनिज ओरिजिनको ओनियोमीहरू प्रयोग हुने जसमा गो हुन्छ, के के त भन्दा नाउनमा गो खाजक हैन, गो इकेन, इकेन भनेको तर्क, गो र्योको, र्योको भनेको भ्रमण। ना एडजेक्टिभमा चाहिँ गो लाग्नेहरू के के छ त हेरौँ त, गो नेसिन हैन, गो सिन्सेच, नेसिन भनेको के त एकदमै निष्पक्ष भन्ने अर्थ हुन्छ। कुनै पनि काममा कोही व्यक्ति एकदमै छलकपट नभएको निष्पक्ष मान्छे छ भने त्यसलाई नेसिन भन्छौँ हामी। अर्को छ एडभर्ब।
अब एडभर्बमा कस्तो हुन्छ त भन्दा गोजिउनी, गोजिउनी भनेको फ्रीली हैन, स्वतन्त्रपूर्वक भन्ने अर्थ हुन्छ। यसरी चाहिँ हामी ओ र गोको प्रयोग गर्छौँ है त। तपाईहरु अहिलेसम्म चाहिँ ओ को प्रयोग कस्तोमा गर्ने र गोको प्रयोग कस्तोमा गर्ने भन्ने कुराहरूमा कन्फ्युजन हुनुहुन्थ्यो भने अहिलेको यस भिडियोले तपाईहरुलाई मद्दत गर्यो होला है त। केही अपवादहरू छन् जसले चाहिँ माथिको यिनी नियमहरूलाई चाहिँ समेट्दैनन्, जस्तै ओस्योकुजी हैन, ओजिखान, ओदेनवा, गोयुकुरी भन्ने अर्थ छन्। यिनीहरू चाहिँ यसमा पर्दैनन् है त। अब अर्को हेरौँ त, केइगो र वाक्य शैली भनेछ। केइगो वाक्यको एक सादा रूप चाहिँ प्लेन फर्मसँग अन्त्य हुन सक्छ, जसले वाक्यलाई प्लेन स्टाइल सेन्टेन्स बनाउँछ। वक्ताले नजिकको साथीसँग कसैको बारेमा कुरा गर्दा आदर देखाउन चाहन्छ भने चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै ओखासान वा उचिनी इरास्यारु हैन, उचिनी इरास्यारु भनेछ। अब आफ्नो नजिकको साथीहरूसँग चाहिँ अब अलिकति के त आदर देखाउन चाह्यो भने चाहिँ प्लेन फर्ममा यसरी चाहिँ युज गर्न सकिन्छ। तिम्रो आमा घरमा हुनुहुन्छ हैन, इरास्याइमास्का नभनेर इरास्यारु यसरी युज गर्न सकिन्छ। तर यो चाहिँ आफ्नो नजिकका साथीहरूलाई चाहिँ यदि त हैन तपाईले के त भन्दा आदर देखाउन चाहनुभयो भने चाहिँ सेन्सेई वा रोकुजी नि इरास्यारु हैन, सेन्सेई चाहिँ शिक्षक चाहिँ 6 बजे आउनुहुन्छ हैन। शिक्षक पनि कस्तो त भन्दा एउटा रेस्पेक्टफुल मान्छे त हो, तर कस्तो भने हामी सधैँ कुराकानी भेटघाट भइराख्ने भएको, धेरै कुराकानी गर्ने भएको हुनाले र नजिकिएको हुनाले चाहिँ यत्तिको रुट फर्मको युज गर्न चाहिँ हामी पायौँ है त, प्लेन फर्मको युज गर्न पायौँ। वाक्यमा केइगोको समान स्तर कस्तो त भन्दा सम्मानित अभिव्यक्तिको प्रयोग गर्दा वाक्यका हरेक शब्दहरूमा ख्याल गरी समान स्तरको प्रयोग गर्न जरुरी हुन्छ है त। जस्तै अब एउटा सेन्टेन्स बनाउँदै हुनुहुन्छ, एउटा कुराकानी गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ हरेक शब्दहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है त। तपाईँ एउटा शब्दलाई चाहिँ एकदमै पोलाइट फर्ममा केइगोको प्रयोग गर्नुभयो र अरूलाई ख्याल गर्नु भएन भने चाहिँ त्यो एकदमै नराम्रो हुन्छ। त्यही भएर मिरासामा नो ओकुसामा म गो इस्योनी टेनिसुनी इकारेमास भनेको छ है त। अब एकचोटि हेर्नुहोस् है, मिराजीको श्रीमती पनि सँगै टेनिसलाई गइसिन्छ। अब तपाईँले मिराजीलाई सामा लगाउँदै हुनुहुन्छ भने उहाँको श्रीमतीलाई पनि सामा लाउनु पर्यो। मिरासान भनेर मिरासान नो ओकुसामा भन्दा मिल्दैन। त्यही भएर हामीले कसैलाई चाहिँ सम्मानित अभिव्यक्तिको प्रयोग गर्दैछौँ भने वाक्यका हरेक शब्दहरूमा ख्याल गर्नुपर्छ र समान स्तरको चाहिँ प्रयोग गर्नुपर्छ है त। त्यही भएर जहिले पनि एउटा चाहिँ केहीको युज गर्ने, अर्को चाहिँ केहीको युज नगर्ने गर्यो भने त्यो सेन्टेन्स बिग्रियो र तपाईँलाई चाहिँ त्यो अलिकति नराम्रो खालको प्रभाव पर्न सक्छ। त्यसैले यहाँ चाहिँ मिरासान र ओकुसानको सामा इस्योनीको गो इस्योनी र इकिमासको इकारेमासमा परिवर्तन गरिएको छ। सबैलाई एउटै तरिकाले परिवर्तन गरिएको छ, समान तरिकाले है त। यसरी चाहिँ हामी केइगोको प्रयोग गर्नुपर्ने हुन्छ समान स्तरमा है त। तपाईँहरूले यसलाई चाहिँ दिमागमा राखिराख्नुहोस् कि तपाईँ केइगो प्रयोग गर्दै हुनुहुन्छ भने प्रत्येक शब्दहरूमा ख्याल गर्नुपर्ने हुन्छ है त। अब अर्को हेरौँ त, भबको मासको मासलाई हटाएर मासिते बनाउने ते फर्ममा लाने तरिका है त। धेरै नै विनम्र हुन चाहनुहुने अवस्थामा भने भबको तेलाई के त मास हटाएर मासितेमा परिवर्तन गरिन्छ। प्राय स्थिरताका लागि केइगो अनि भबको मासितेको प्रयोग हुन्छ। जस्तै हाजिमे मास, हाजिमे मास भनेपछि यसलाई बनाउँदा मासलाई हट्ने भयो अनि के हुने भयो त हाजिमे मासिते। ओसोकु नारिमास, ओसोकु नारिमास्ते, दासिमास, दासिमास्ते है त। इक्जाम्पल हेरौँ त, युबे नेत्सु ओ दासिमास्ते खेसा मो मादा सागारानाइन देस। हिजो राति ज्वरो आएर हैन ते फर्ममा लग्दा के हुन्छ त? आएर हुन्छ। दासीमास चाहिँ हामीले भोक्याबुलरीमा पनि हेरेका छौँ। ज्वरो आउँदा नेचुओ दासीमासको युज हुन्छ। हिजो राति ज्वरो आएर अझ बिहानी पख पनि के त अझै कम भएको छैन भनेर भन्दाखेरि चाहिँ यसरी हुने भयो। यस्तो अवस्थामा चाहिँ हामी मासितेको प्रयोग गर्छौँ है त। यो चाहिँ धेरै नै विनम्र भएर भन्नुपर्दाखेरि चाहिँ यो मासितेको प्रयोग गरिन्छ। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ है त। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र जापानिज गुरु च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अझ धेरै जापानी टपिक्सका लागि चाहिँ हामीसँगै रहनुहोला। ज्या माताने, फेरि भेटौँला। नमस्ते।